हेलो साथीहरू, म तपाईहरुलाई आज के सिकाउँदैछु भने हामीले कसरी बिङ एआई को युज गरेर टेक्स्ट जेनेरेट गर्नेदेखि लिएर इमेज जेनेरेट गर्ने, भिडियो जेनेरेट गर्नेदेखि लिएर वालपेपर र यस्तै खालको एडभान्स एकदमै एडभान्स फिचरहरूको बारेमा कसरी थाहा पाउनेछौँ र युज गर्नेछौँ। हाम्रो दैनिक जीवनमा एकदमै प्रयोग नगरी नहुने एआई फिचरहरू रहेको छ, त्यसलाई कसरी एक्सेस गर्ने त्यसको बारेमा आज हामीले सम्पूर्ण जानकारी लिनेछौँ। त्यसको लागि तपाईले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यसमा बिङ एआई बिङ भनेर सर्च गर्नुहोला। बिङ भनेर सर्च गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस सो हुन्छ, माइक्रोसफ्ट बिङ सर्च भनेर। यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरुलाई यसमा इमेल युजर आइडी अथवा इमेल आइडी र पासवर्डलाई सेट गर्ने भन्छ, सेट गर्नुहोला र सेट गरिसकेपछि यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस सो हुन्छ। सुरुमै तपाईहरुले यसबाट सर्च गर्न सक्नुहुन्छ, तपाईलाई के चाहिएको त्यो कन्टेन्ट सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले what is computer भनेर सर्च गरेँ, यसले इमेज सहित एकदमै लार्ज एमाउन्टमा डेटाहरू दिएको छ। तपाईलाई कुन डेटा सुइटेबल लाग्छ त्यसरी लेख्न सक्नुहुन्छ। यसले इमेज सहित रिलेटेड लिङ्क शुद्ध दिएको छ, यसरी युज गर्न सक्नुहुन्छ। त्यसै सर्चका कुराहरू तपाईहरुलाई लिङ्क चाहिएको छ भने मल्टिपल लिङ्कहरू यसले प्रोभाइड गर्छ। जस्तै सर्च गरेर नै यसले आफै दिने काम गर्छ। जस्तै what is computer भनेर सर्च गरेर गर्दाखेरि यो कम्प्युटर यसरी डेफिनेसन दिएको छ, यसरी सर्च गरेर हेर्दाखेरि इमेज सहित दिएको छ, भिडियो सहित दिएको छ, कुन लिङ्क कहाँ छ भनेर। अनि तपाईलाई इमेज चाहियो भने यसले इमेज पनि दिन्छ, भिडियो चाहियो भने यसले भिडियो पनि दिन्छ। र तपाईहरुलाई न्युज चाहिएको छ भने यसले न्युज पनि प्रोभाइड गर्ने भयो। यसरी कोपाइलटसँग कुराकानी गरेर तपाईहरुले यसमा इन्फर्मेसनहरूलाई पाउन सक्नुहुन्छ। जसरी कम्प्युटरको डेफिनेसन यसरी पाउनुभएको यसरी पाउन सक्नुहुन्छ। अनि फ्लाइट्सको लाइट, यसमा भिडियोको कुराहरू भयो, न्युजको कुराहरू भयो, यस्तै थुप्रै सेटिङको बारेमा थाहा पाउन सक्नुहुन्छ। जस्तै म अब चाहिँ हाम्रै ब्याकमा आएँ र ब्याकमा आइसकेपछि अब तपाईहरुले अब यसमा अरू के के फिचर रहेका छन् त्यसलाई हेर्न पर्यो भने तपाईहरुले यसमा क्यामेरा छ। क्यामेरामा सुरुमा तपाईहरुले यसमा गएर तपाईहरुले यसरी फोटो खिचेर सर्च स्क्यान पनि गर्न सक्नुहुन्छ। फोटोहरूलाई सर्च गरेर सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले पैसाको नालीबेरी भन्ने यो यसलाई के गरेँ त सर्च फोटो क्यामेरा खिचेँ र तपाईहरुलाई अब यस्तै इमेजहरू यसमा भएको टेक्स्टलाई ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ र यसमा यस्तो टेक्स्टलाई कपी पनि गर्न सक्नुहुन्छ। जस्तै प्रोसेसिङ चलिरहेको छ, तपाईँ टेक्स्ट चाहियो भने यसरी अब तपाईहरुले यसलाई टेक्स्टलाई के गर्न सक्नुहुन्छ, यसले यहाँबाट कपी टेक्स्ट गरेर कपी गर्न सक्नुहुन्छ। यो भयो ट्रान्सलेटका कुराहरू भयो। जस्तै टेक्स्टलाई ट्रान्सलेट गर्न पर्यो भने तपाईहरुले ट्रान्सलेट गरिदिएको छ, यसले इङ्ग्लिसमा ट्रान्सलेट गरिदियो, नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदियो। जस्तै यहाँ योगेन्द्र तिमिल सिन्हा भनेर ट्रान्सलेट गरिदिएको छ इङ्ग्लिसमा। तपाईहरुले यसलाई अरू ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ, थुप्रै ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ तपाईहरुले। जस्तै यस्तै अटो इङ्ग्लिसमा गएर चुज गर्न सक्नुहुन्छ, तपाईले केसमा चाहिएको अन्य ल्याङ्ग्वेजमा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। ल, यो रहेको छ एउटा ट्रान्सलेसनको कुराहरू भयो क्यामेरा इमेजबाट। अब तपाईहरुलाई यदि इमेजहरूलाई इन्सर्ट गरेर तपाईहरुलाई गर्नु छ भने यहाँबाट इन्सर्ट पनि गर्न सक्नुहुन्छ। यसरी इमेजलाई सिलेक्ट गरेर इन्सर्ट पनि गर्न सक्नुहुन्छ र यसलाई पनि ट्रान्सलेट गर्नु। जस्तै टेक्स्ट चाहियो भने तपाईहरुले यसरी टेक्स्ट, जस्तै मैले बिङ एआई मोबाइलमा कसरी चलाउने भनेर मैले यसरी ट्याक्क यसरी ट्रान्सलेट गरिदिएको छ, यसरी ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ एउटा इमेजलाई। अर्को तपाईहरुलाई यसै गरी अरू यो कुरा नभएर जस्तै लाइटको कुराहरू भयो, लाइटको कुराहरू बाल्न सक्नुहुन्छ। अनि सल्भ, जस्तै यहाँ ट्रान्सलेटका कुराहरू भयो, ट्रान्सलेट भयो, सर्चका कुराहरू सर्च पनि गर्न सक्नुहुन्छ। र अर्को सल्भ, जस्तै म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्न पऱ्यो भने तपाईँले यसको थ्रु म्याथमेटिकल प्रब्लमहरू पनि सल्भ गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँले यदि कुनै म्याथको प्रब्लम छ त्यसलाई सल्भ गर्नुपर्ने छ भने तपाईँहरूले यसमा लेखेर दिनुहोला र तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ। जस्तै यसमा तपाईँलाई म्याथको कुनै प्रब्लम छ भने यसलाई क्यामेरामा अन गर्नुहोला र क्यामेरा खिचेर हाल्नपछि यसले सल्भ गरिदिन्छ। यसरी सल्भ पनि गर्न सक्नुहुन्छ। अब ब्याक आएर तपाईँहरूले अब यसमा अरू रहेको छ, अरू फिचरहरूमा तपाईँले यससँग यसरी भोइसमा यसरी कुराकानी गर्न सक्नुहुन्छ। जस्तै allow Bing to record audio, यससँग कुराकानी पनि गर्न सक्नुहुन्छ। यो कुरा पनि रहेको फिचर पनि रहेको छ। यसमा यसै सँगसँगै लेटेस्ट न्युजहरू के के चलिरहेको छ अहिले ट्रेन्डिङमा, कसले कसले के के अपलोड गरिरहेको छ। जस्तै यहाँ हाम्रो 5 डेजको छ, 4 डेजको छ, 9 आवरको छ, 17 आवर, 7 आवरको। यसरी लेटेस्ट लेटेस्ट न्युजहरू पनि तपाईँहरूले यसबाट हेर्न सक्नुहुन्छ। क्यामेराका कुराहरू पनि भइहाल्यो। त्यसरी अब तपाईँको कोपाइलट रहेको छ। यो कोपाइलटसँग तपाईँले इमेज जेनेरेट गर्नेदेखि लिएर के के गर्न चाहनुहुन्छ यसलाई प्रोम्पटको थ्रु गर्न सक्नुहुन्छ र आफ्नो इमेजलाई पनि तपाईँले अपलोड गर्न पनि सक्नुहुन्छ र फाइललाई पनि अपलोड गर्न सक्नुहुन्छ र त्यसको समरी, डेफिनेसन के के चाहिएको सबै निकाल्न सक्नुहुन्छ। जस्तै मैले अब यसमा मैले दिएँ, ल generate one old man image, old Nepali man image भनेर दिएँ। यसले अब के गर्छ, तपाईँलाई जेनेरेट गरेर देखाउनेछ, इमेजलाई जेनेरेट गरेर देखाउनेछ र तपाईँहरूले जस्तो भन्नुभयो त्यस्तै ओल्ड म्यान नेपाली देखाउँछ। अब यसरी जेनेरेट गर्छ, इमेजहरू पनि जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँलाई जे इमेज चाहियो त्यसरी नै जेनेरेट गर्न सक्नुहुन्छ। अनि टेक्स्टका कुराहरू भयो, यसमा अरू पनि फिचर रहेका छन्, एकदमै एडभान्स एडभान्स फिचरहरू रहेका छन्। ती सबै फिचरहरूलाई तपाईँहरूले वान बाई वान युज गर्न सक्नुहुन्छ। यसरी हाम्रो इमेज जेनेरेटिङ प्रोसेसमा रहेको छ र इमेजलाई जेनेरेट गरिसकेपछि तपाईँहरूले यसमा टेक्स्टका कुराहरू, इमेजलाई एडिट गर्ने कुराहरू र यसमा एडिटिङका कुराहरू यिनी थुप्रै कामहरू गर्न सक्नुहुन्छ। र कोपाइलट यसमा त मेरो जेनेरेट चाहिँ कट भएको छ, तपाईँहरूले यसमा इमेजहरूलाई जेनेरेट गर्न पनि सक्नुहुन्छ किनकि हाम्रो टाइम लागेको छ। अब यसमा तपाईँ क्विक रेस्पोन्स चाहिएको भने क्विक रेस्पोन्स, अब बेटर फर मोर कम्प्लेक्स टपिक्समा छ भने 30 सेकेन्ड जति लगाउँदो रहेछ र 2 देखि 30 सेकेन्ड भनेको। जस्तै जेनेरेट मैले फेरि भन्छु, तपाईँले यसलाई क्वेसन सोध्नु भने यसले जेनेरेट गरेर देखाइदिन्छ, तपाईँले यसरी प्रम्प्ट दिनु होला। र अरू अरू फिचरहरू रहेका छन्, जस्तै हाम्रो यसमा यसरी के के तपाईँको यसमा एउटा इन्टरफेसको रूपमा रहेका कुराहरू रहेका छन्। यसरी तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ यस प्लस आइकनमा गएर। जस्तै हाम्रो लिङ्कहरू भयो, यसको कोपाइलटको लिङ्कहरू रहेका छन्, जस्तै भिडियो जेनेरेट, इमेज जेनेरेटका कुराहरू। यिनी भनेको कोपाइलट मैले जेनेरेट गरेका इमेजहरू हुन् यिनी सबै, यिनी भनेका मैले जेनेरेट गरेको इमेजहरू रहेका छन्। लाइब्रेरीमा रहेको छ, यो लाइब्रेरी हो एउटा। तपाईँले यसबाट के जेनेरेट गर्नुभएको थियो यसलाई हेर्न सक्नुहुन्छ। अब यसमा आइसकेपछि तपाईँले मल्टिपल अप्सन देख्न सक्नुहुन्छ। जस्तै हाम्रो यसमा डाउनलोड्स भन्ने छ, डाउनलोड्स भन्नेमा गएर तपाईँहरूले यसमा जेनेरेट गरेको कुरा डाउनलोड गर्न सक्नुहुन्छ, बुकमार्क गरेर राख्न सक्नुहुन्छ तपाईँहरूले कुनै पनि कुरालाई जस्तै फेभरेटको रूपमा राख्न सक्नुहुन्छ। अर्को हिस्टोरीका कुरा, हिस्टोरीमा तपाईँको के के छ हिस्टोरीमा गएर हेर्न सक्नुहुन्छ। जस्तै मैले के सर्च गरेको थिएँ, बिङमा इमेज गरेर क्रिएट गर्ने भनेको थिएँ, यिनी कुराहरू यसरी हेर्न सक्नुहुन्छ। लिङ्कहरूका कुराहरू भयो, सेटिङमा गएर तपाईँहरूले साइन आउट पनि गर्न सक्नुहुन्छ, लोकेसन पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ, प्राइभेसीका कुराहरू भयो, पर्मिसनका कुराहरू, नोटिफिकेसन थिमका कुराहरूमा जस्तै तपाईँहरूले डार्क पनि राख्न सक्नुहुन्छ, लाइट पनि राख्न सक्नुहुन्छ, जस्तै थिमका कुराहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यसमा गएर तपाईँहरूले सेटिङ जसरी डार्क भएको छ, यसरी तपाईँहरूले आफ्नो थिम जस्तै नोटिफिकेसनहरू भयो, पासवर्डहरू पनि राख्न सक्नुहुन्छ, यिनी एडभान्स एडभान्स फिचरहरू राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अटोमेटिक लाइट गरिदिएँ। र अब यसमा आइसकेपछि तपाईँहरूले अब अरू रिवार्डका कुराहरू रहेको छन्, रिवार्डका कुराहरू पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले अरू ब्याकमा आएर तपाईँहरूले अरू अरू एडभान्स फिचरमा जस्तै हाम्रो इमेज क्रिएसनका कुराहरू रहेका छन्, इमेज क्रिएट गर्ने कुराहरू रहेका छन्। तपाईँले कुन कुन इमेज क्रिएट गर्न चाहनुहुन्छ तपाईँहरूले यसबाट प्रम्प्ट दिएर क्रिएट गर्न सक्नुहुन्छ। भिडियो पनि जेनेरेट गर्न सक्नुहुन्छ, तपाईँले यसको थ्रु भिडियो पनि जेनेरेट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले एउटा भिडियो पनि जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै हाम्रो यो रहेको छ भिडियो इमेज जेनेरेट गर्ने, जस्तै एआईको रहेको छ। यसरी यो भिडियोहरू यसरी चालु चलिरहेका छन्। यसरी तपाईँहरूले एआईबाट भिडियोहरू जेनेरेट गर्न पनि सक्नुहुन्छ। अनि तपाईँहरू ब्याक आएर तपाईँहरूले यसको थ्रु अर्को यसमा यिनी प्लेटफर्महरू रहेका छन्, यिनी सम्पूर्ण प्लेटफर्महरूलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र तपाईँहरू यसमा बर्थडे सेलिब्रेसनदेखि लिएर एडभान्स एडभान्स फिचरहरूका टेक्निकहरू युज गर्न सक्नुहुन्छ। र अर्को रहेको छ जस्तै हाम्रो अर्को इमेज जेनेरेट क्रिएटको कुरा भयो, भिडियो पनि क्रिएट गर्न सक्नुहुन्छ। र ट्रेन्डिङ टपिकहरू के के रहेको छ, जस्तै हाम्रो ट्रेन्डिङमा अहिले के के चलिरहेको छ यो न्युजहरू हेर्न सक्नुहुन्छ। ट्रेन्डिङ सर्चेस भनेको अहिले ट्रेन्डिङ सर्चेस भइरहेको कुराहरू यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो भएको छ। अर्को वेदरको कुराहरू रहेको छ, जस्तै अहिले तपाईँको वेदर के चलिरहेको छ, हिजो के थियो, आज के छ। हाम्रो जस्तै मेरो लुम्बिनी लोकेसन देखाएको छ, तपाईँहरूको कहाँ अवश्य लोकेसनलाई सेट गरेर तपाईँहरूले आफ्नो वेदरलाई चेन्ज गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै अहिले मेरो कति रहेको छ वेदर कुन थियो, यसको हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो वेदरको पनि हेर्न सक्नुहुन्छ। अर्को वालपेपर रहेको छ, एकदमै राम्रो फिचर रहेको छ। तपाईँहरूले यदि वालपेपर यसो सेट गर्न चाहनुहुन्छ भने तपाईँहरूले वालपेपर पनि सेट गर्न सक्नुहुन्छ यसबाट। अर्को हाम्रो डेलीका कुराहरूमा वालपेपरहरू जस्तै हाम्रो के के रहेका छन्, यस्तो एडभान्स एडभान्स वालपेपरहरू रहेका छन्। यिनी वालपेपरहरूलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अथवा ग्यालरीमा हेर्नुहुन्छ भने यसमा अरू अरू एकदमै राम्रो राम्रो खालको वालपेपर रहेको छन्, वालपेपर राख्न सक्नुहुन्छ। अथवा तपाईँ वालपेपर मन परेन कलर राख्न चाहनुहुन्छ भने कलरको थ्रु पनि राख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो वालपेपरको साइडमा। जस्तै मैले यसमा वालपेपरहरू यो राखेको छु, तपाईँहरूले यसमा राख्न सक्नुहुन्छ। यो राख्नलाई तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरूले यो डाउनलोड भन्ने अप्सन रहेको छ। जस्तै मैले एउटालाई सेट गरेर देखाएँ, जस्तै मैले यसलाई राख्छु, यसलाई राख्न तपाईँले डाउनलोड भन्ने अप्सन छ यहाँनिर, यसमा क्लिक गर्नुभयो भने तपाईँको यो वालपेपर सेट भइसकेको छ। यसरी वालपेपर सेट गर्न सक्नुहुन्छ। अर्को मनीका कुराहरू भयो, तपाईँहरूले आफ्नो फाइनेन्सियलको कुराहरू पनि राख्न सक्नुहुन्छ, मार्केटमा के चलिरहेको छ, स्टक मार्केटको कुराहरू भयो। अर्को एक्सप्लोर विथ एआई, एआईसँग तपाईँ के गर्न सक्नुहुन्छ त, जस्तै एआई रिलेटेड जेनेरेट गर्न सक्नुहुन्छ इमेजहरू। जस्तै तपाईँलाई यस्तो इमेज चाहिएको छ भने अवतारहरू क्रिएट गर्न सक्नुहुन्छ, एआई पेन्टिङका कुराहरू पनि ड्र गर्न सक्नुहुन्छ, 3D इमेजको कुराहरू पनि गर्न सक्नुहुन्छ। र फन, जस्तै हाम्रो फनका कुराहरू रहेका छन्, राइटिङका कुराहरू रहेका छन्, सोसियलका कुराहरू, लाइफ, यिन सब कुराहरूलाई तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। यिन थुप्रै कुराहरू रहेका छन्। तपाईँको विकली रिपोर्टका कुराहरू, यिन सबै कुराहरू गर्न सक्नुहुन्छ। वाचको कुराहरूमा गएर
If you're a proud.
तपाईँले के हेर्न चाहनुहुन्छ यो सर्चेबल टपिकहरू तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अर्को इमेजका कुराहरू रहेको छन्। इमेजलाई तपाईँले यदि हेर्न चाहनुहुन्छ भने यसमा अझै पनि मोर इमेजहरू रहेका छन्, जेनेरेट गर्नेदेखि लिएर एडभान्स एडभान्स इमेजहरू रहेका छन्। यी इमेजहरूलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ त आफ्नो मोबाइलमा वालपेपरको रूपमा होस् या सेट गर्न सक्नुहुन्छ। ट्रान्सलेटरका कुराहरू रहेका छन्। र ट्रान्सलेटरमा तपाईँहरू आइसकेपछि तपाईँले यसमा इमेज हालिदिनु भयो भने पनि इमेजबाट पनि ट्रान्सलेट गरिदिन्छ, अथवा नेपाली ल्याङ्ग्वेज हाल्नुहुन्छ कसमा ट्रान्सलेट गर्नुपर्ने हो त्यसमा ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। यसमा ल्याङ्ग्वेजहरू तपाईँले सेट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँबाट नेपाली गर्नु पऱ्यो भने नेपालीबाट यसमा गर्नुपर्ने र त्यसलाई यसरी ल्याङ्ग्वेजलाई पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यी हाम्रो बिङका एडभान्स एडभान्स फिचरहरू रहेका छन्, यसलाई युज गर्न नभुल्नुहोला। आशा छ तपाईँहरूलाई भिडियो मन परेको होला। यदि मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। Thank you.